साथीहरू, बल्ल बल्ल फुलेको फुल हुन्छ है। कमिलाले क्वाप्प पारेर टोकेर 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 हो कि के के गरेर छेडेर हो कि के गरेर सेतो सेतो पारिदिएर फुल सब मारी पठाइदिन्छ। यति रिस उठ्छ है, के गर्नु। अनि अस्ति भर्खर दबाई छरिरहेको छु, यो लालुपाते भर्खर हुँदैछ है। यहाँभरि मुनि पनि रोपिरहेको छु, भर्खर भर्खर छैन खासै फुलहरू त है। साथीहरू, बल्ल बल्ल फुलेको फुल हुन्छ है। कमिलाले क्वाप्प पारेर टोकेर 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 हो कि के के गरेर छेडेर हो कि के गरेर सेतो सेतो पारिदिएर फुल सब मारी पठाइदिन्छ। यति रिस उठ्छ है, के गर्नु। अनि अस्ति भर्खर दबाई छरिरहेको छु, यो लालुपाते भर्खर हुँदैछ है। यहाँभरि मुनि पनि रोपिरहेको छु, भर्खर भर्खर छैन खासै फुलहरू त है। है, म चाहिँ काट्नु गइरहेको छु ल। प्याज टमाटर काट्नु छ, काट्दै गर्छ, काट्दै गर्नुपर्छ है। अहिले मासु खानु गइरहेको छु, त्यो पनि रक्सीसँग है त। धेरै दिनपछि रक्सीसँग खानु मन लागेको थियो, त्यही भएर है। सट्टसँगले हजुरहरूलाई तेलै तेल निस्किएको छ साथीहरू है। पाकेर मजाले पकाइयो। अब चाहिँ केही हुन्छ कि, अब चाहिँ के भुँडीमा जान्छ कि, अलिकति मजाले खाइन्छ यहाँ। ल त, मेरो चाहिँ यत्तिकै भयो है। खान गइरहेछु यो बाबाको। बाबा लिनुहोस् है, एउटा देब्रे हातले गर्मीमै भुइँमा बसेर दिनुभएको रहेछ। यहाँ कुलर चाहिँ बालेको छौँ। अनि यहाँ चाहिँ मेरो छ है। अब म चाहिँ एकछिन खान्छु। मेरो चकचके छोरो। हेलो साथीहरू, welcome back to my channel. हजुर कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला है। मेरो पनि हजुरहरूलाई बिहान बिहानै न्यानो अभिवादन अनि सेवा सेवाहरू है त। घाम दह्रो लागेको छ है, ओभर गर्मी भएको छ। हामीले भर्खर खाजासाजा खाइयो अरे। मैले चाहिँ भात र दाल बसाइसकेँ अलरेडी। बिहानै चिया पकाउँदा हुँदै छिटो छिटो बसाइहाल्छु नि त अहिले नै होइन। अनि सब्जी सब्जी लिएर आयो अरे। आज चाहिँ हामी के खाने भने आज सुँगुरको मासु र रक्ती हालेर मजाले फ्राई गरेर खानु लागेको छु है त साथीहरू। हेर्दै गर्नु होला है, हजुरहरूलाई देखाउनु छु के कस्तो हुन्छ, जस्ताको तस्तै हजुरहरूलाई भिडियो देखाउनु छु है त, हेर्दै गर्नु होला। साथीहरू, बल्ल बल्ल फुलेको फुल हुन्छ है। कमिलाले क्वाप्प पारेर टोकेर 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 हो कि के के गरेर छेडेर हो कि के गरेर सेतो सेतो पारिदिएर फुल सब मारी पठाइदिन्छ। यति रिस उठ्छ है, के गर्नु। अनि अस्ति भर्खर दबाई छरिरहेको छु, यो लालुपाते भर्खर हुँदैछ है। यहाँभरि मुनि पनि रोपिरहेको छु, भर्खर भर्खर छैन खासै फुलहरू त है। ज्याङराङ ज्याङराङ परेको फुलहरू सबै भर्खर सर्दैछ है। अनि त्यस्तै हो, मेरोमा खासै फुलहरू त छैन, यस्तै यस्तैहरू छ र। अब पछि खै ढकमक्क फुल बनाऊँ भन्दा नि कहिले नहुने रहेछ। मलाई चाहिँ बाह्रमासे फुल मनपर्छ। अनि यो चाहिँ यो कोपिला लाग्दैछ, कतिवटा कोपिला छ है, यो कोपिला लाग्दैछ है त, सानो कोपिला। अनि यो चाहिँ यो पनि बाह्रमासे फुल हजुरहरूलाई थाहै छ है, फुलिरहन्छ, सुक्छ, फेरि झर्छ, फेरि यसको मुन्टा भाँचिदिन्छु, फेरि फेरि अर्को पलाउँछ है। यहाँ नि सुक्दै गएछ, अब यसलाई फ्याँक्ने बेला भएछ। हिजोसम्म राम्रो भइरहेको थियो, अब हुँदैछ है। मेरो चाहिँ तिनवटा कलर छ यो जेरेनियममा, यो चाहिँ डबलवाला है त। एउटा चाहिँ यो मेरो भयो चिरिमिरी चिरिमिरी परेको रेड कलर, यो इन्डियाबाट ल्याएको, त्यो पनि मैले इन्डियाबाट ल्याएको है, यो सेतो होइन, यो पनि इन्डियाबाट हो, हाम्रो उता घरको दुइटा है त। यो चाहिँ यस्तो आउँछ रहेछ यो कलरमा है त। यो चाहिँ सेतोमा थियो है, मुना बल्ल बल्ल पलाउँदैछ, अलिअलि त्यो उयोहरू कालो कालो हुँदो रहेछ पुरा उयो सुकेपछि चाहिँ, अनि ल फ्याँकिदिएर अहिले यस्तो भइरहेछ, बल्ल बल्ल मरिसकेको थियो। अनि यो पनि हल्का पिङ्क कलरको है यो चाहिँ। अनि यो पनि सुकिसकेको थियो, अहिले मुन्टा फ्याँकिदिएर अलिअलि पलाउँदैछ। यो पनि मरिसकेको थियो है, इन्डियाबाट ल्याएको। यिनीहरूले कस्तो मजा हराभरा भएर बस्छ।
बच्चा अहिले पनि निकाल्दैछ है, बच्चा सानसानोहरू कति राम्रो भयो। पहिले ल्याउँदा दुईवटा तिनवटा पत्ता मात्रै थियो, अहिले यतिको भइरहेछ है स्याहार्दा स्याहार्दा। यस्तै हो मेरो फुलहरू त छैन खासै त, सबै इन्डियाबाट ल्याएको फुलहरू हो। अनि यस्तो छ सानो खाले एउटा फुल है। अनि यो त यति राम्रो लाग्छ कि अङ्गुर जस्तो झुन्डिने फुल छ हौ, कति राम्रो क्या सानसानो। हेर्न साथीहरू, यस्तो राम्रो छ है। गौतम बुद्धलाई कपाल बनाइदिएको है, झुम्म परेको। यहाँ अगाडिको थियो, नानीले चुट्याइदिएर खत्तम बनाइदियो है। वरिपरि छ यो चाहिँ, बिचमा ट्याक्कै टुप्पी क्या। अहिले मासु पकाउनु गइरहेको छु, त्यो पनि रक्सीसँग है त। धेरै दिनपछि रक्सीसँग खानु मन लागेको थियो, त्यही भएर है। साथीहरू, यो चाहिँ यस्तो भयो है। अब म चाहिँ यहाँ मसला हाल्नु गइरहेको छु ल। अदुवा लसुनको पेस्ट, जिरा धनियाँ सबै सुकुमेलहरू सबै छ ल्वाङहरू यसमै है। अलिकति यो पनि लगाउँछु है गरम मसला। थोरै मिट मसला है। धेरै त लाउनै हुँदैन है, धेरै मसला खानु हुँदैन, हल्का। हाल्छु ल। मेरो चाहिँ यत्तिकै भयो है। प्याज ल। साथीहरूले मलाई है सधैँ मासु खानुहुन्छ भन्छ कतिले है। सधैँ होइन साथीहरू, कुनै बेलामा अब खाएको बेलामा भोलिपल्ट पनि पाहुनाहरू आइरहेको बेलामा, पाहुनाहरूको बेलामा पनि पकाउनु पर्ने हुन्छ। अब सबैलाई थाहै छ है, पाहुनाहरू आएको बेलामा चाहिँ हजुरहरूको सबैको घरमा मासु नै हुन्छ है। त्यस्तै हाम्रोमा पनि मासु हुन्छ। त्यो बेलामा जुरेको जुर्छ क्या, अनि त्यही हो सधैँदेखि छ। हामी चाहिँ हप्ता दिनहरू जसमा खान्छौँ ल। अनि प्रायः हप्ता दिन अगाडि 6 दिन चाहिँ हामीले हरियो परियो नै खान्छौँ। एक दिन त प्रोटिन पनि चाहियो नि त होइन, मासु त सधैँ खानु पनि हुँदैन, त्यही हो। ल अब छोपिदिएँ त, अब पाकेपछि हजुरलाई देखाउँछु है। म चाहिँ अब रक्ती हाल्न गइरहेको छु, तर साथीहरू मलाई कस्तो रिङ्गटा लाग्छ कुहिरो देखेको है, के गर्नु है, पकाउनु चाहिँ पर्ने नै भयो है, त्यो पकाउनै पर्छ। मासु चाहिँ अब यस्तो भयो, खतरा भयो हो, तेल निस्किरहेको छ मजाले है। अब हामी रक्ती हाल्नु गइरहेको छौँ ल, सबै हालिदिन्छु ल, यति त रहेछ। अब यो मजाले पाक्नु चाहिँ पर्यो। अब यो अझै लाग्छ 1 घन्टा, मेरो लागि चाहिँ बिस्तारो आँचमा पकाउने 1 घन्टा लाग्दा आधा घन्टा 45 मिनट लाग्छ, बिस्तारो बनाउँछु क्या। किनकि मलाई कोही बेला रातो हुन्छ नि यस्तो खाएर, मेरो चाहिँ कता कता खाएर चाहिँ भुँडी दुखेर कुद्नु परेको छ। त्यही भएर म चाहिँ यसलाई मजाले पकाएर खाएगा है। अब यसलाई मजाले सानो आँचमा बनाएर पकाउने हो साथीहरू। यो ब्ल्याक भएपछि मात्रै हो निकाल्ने मेरो लागि चाहिँ। ल त हेर्दै गर्नु होला, मजाले पाकेपछि हजुरलाई देखाउँछु कस्तो हुनेछ है त।
पाकेर पनि तेल निस्किरहेछ यसरी है, मजाले यसरी चाहिँ पाकेको हुनु पऱ्यो है। पाकेर चाहिँ कालो कालो हल्का है, लटपटो हुनु पऱ्यो मासु चाहिँ दामी है भइरहेछ। अब चाहिँ स्वाट्टै खाने हो है, गम गम पारेर है त। हेर्दै गर्नु होला है मजाले। चट्टसँगले है हजुरहरूलाई तेलै तेल निस्किएको छ है साथीहरू है, पाकेर मजाले पकाइयो। अब चाहिँ के हुन्छ कि, अब चाहिँ के भुँडीमा जान्छ कि, अलिकति मजाले खाइन्छ यहाँ। ल त साथीहरू, म पनि खाना गइरहेछु है खाना। म चाहिँ अब हातै समाएर खानुपर्ने अवस्था भयो, नानीले सबै चलाइन्छ है। अनि त्यही भएर त भुइँमै बसेको साथीहरू आनन्दले। हेर्नु मासुसँग। न्याम, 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 न्याम। आ गरिदिउँ न, सेवा गरिदेऊ, सेवा, छिटो सेवा, सुहाङलाई सेवा गरिदिनु, सेवा होइन, जाऊ, बोल्दिनँ तिमीसँग, लड्छ। सेवा, सेवा। नगर न, उही उसले त निभाउनु खोज्छ। उता ऊ आयो, तिम्रो कार्टुन आयो, कार्टुन, ऊ हेर, कार्टुन, कार्टुन, कार्टुन हेर ल। हुन्न नि त, हुन्न। उसलाई त खालि नै बिगार्ने काम मात्रै क्या, खालि बिगार्नु मात्रै खोज्छ। कस्तो दामी भयो है, पिरो न पिरो चुवाचेको मासुसँग है। यसको अचार है, बन्दाकोपीको किम्ची। उता बसेर हेर्नुहोस् ल। हेर न। यो चाहिँ लाइट, एन्टी लाइट कस्तो सबै झ्याल खुला खुला छ, हेर्नु भइरहेछ है, सबै खुला भएर। नगर न बाजेलाई। तिमी त रिसाएको बोका। हो, त्यहाँ बसेर हेर्नुहोस्, माथि बसेर हेर्नुहोस् छिटो। अचारसँग है साथीहरू, म चाहिँ खाना लिन्छु, फाल्दिनँ पनि।
डार्कमा बनाएको छु। डार्कमा फेरि पुरै उयो। मामाको छोरा खै? मामाको छोरा खै? सुहाङ, सुहाङ खै? हँ? अझ यसमा याङबेन भएर कति मिठो हुन्थ्यो है बाबा। झ्याउ झ्याउ खानु। कहाँ परेको अरे? आँसे आँसे गरे। उसलाई भुलाउनुलाई कार्टुन लगाइदिनुपर्छ भात खाँदाखेरि, नभए त बर्बाद बनाउँछ। तेर्सी है साथीहरू। सक्नु आँटेँ है मैले खाना। मासुसँग है। टाइकोरे, टाइकोरे, मेरो टाइकोरे, टाइकोरे छोरा हो। टाइकोरे, यहाँ हेर, ए गरिदेऊ। त्यही हो, यता आएर हेर, यता आएर हेर। सकिन लाग्यो है साथीहरू, लगभग खाना है। अमिलो अचारसँग। लगभग सक्यो अब हामी खाना खाएर है। त साथीहरू हेर्दै गर्नु होला है त। खाना सक्यो, अब दुई तिन ग्लास मात्रै छ है त। म चाहिँ खानासाना खाएर काम सकेर म चाहिँ टल्किरहेको छु है, ओभर गर्मी भएर है। कुलरको हावा लिँदै है।
अनि मेरो छोरा भर्खर सुत्यो है। अनि यो लुगा चाहिँ अगाडि हुनुपर्छ, यो देखेन भने रिसाउँछ है, मलाई कुटेर गर्छ फेरि। लुगा चाहिँ उसको हुनैपर्छ, त्यो च्यापेर पनि त्यो सुन्दै पनि सुत्छ। अहिले एकछिनमा कहाँ कुटुमुटाएर बसिरहेको हुन्छ, त्यसले आफैले नै सिरानी जस्तो लाएर सुत्छ होइन, त्यसो गर्छ है त। ल हेर्दै गर्नु होला, एकछिन आराम गरेर हजुरहरूलाई फेरि दिन्छु हल्का, हजुरहरूलाई हल्का रमाइलोको लागि फेरि म उपस्थित हुनेछु है त। खाजा साजा खाइयो ओऱ्यो, चिया सिया खाएर पनि साँझ परिसक्यो है। भर्खर नानी उठेर खेल्दैछ, म पनि पङ्खा ताप्दैछौँ हामी। घाम लागेको छैन तर पनि साँझ परेर 6 बजिसक्यो है अहिले। साथीहरू, यस्तै भिडियोहरू पनि ल्याउनेछु, भिडियो लामो भइसक्यो होला। अनि नेक्स्ट भिडियो फेरि ल्याउने कोसिस गर्नेछु है। हेरिदिनु होला, रमाइलो गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते। अनि अर्को भिडियोमा फेरि भेटौँला है त। नमस्ते, सेवा सेवारो।